नमस्कार प्रिय दर्शकवृन्द, यतिखेर तपाईले हेर्दै हुनुहुन्छ संघर्षमा कलमको आधिकारिक च्यानल सक नेपाल। र आज अक्षय तृतीयाको दिन, वैशाख मासको शुक्ल पक्षको तृतीया तिथिलाई अक्षय तृतीया भनेर हामीले एउटा पर्वका रूपमा मनाउँदै आएका छौँ। र यसै सन्दर्भमा म असफल गौतम यो अक्षय तृतीयाको सन्दर्भ पारेर यसका बारेमा, यसका राम्रा पक्षहरू, यसका हामीले पछिल्लो समयको कालक्रम अनुसार हाम्रा वैदिक सनातन धर्म संस्कार संस्कृतिहरू निमिट्यान्न भएका छन्, मेटिँदै गएका छन्, मासिँदै गएका छन्। यो एउटा के भन्ने यसलाई, एउटा यो समयको परिवर्तनले ल्याएको, समयको कालखण्डमा आएको परिवर्तन हो अथवा एउटा खराब विचार हो, के भन्ने यसलाई जसरी लिए पनि हुन्छ। तर हामी यी हाम्रा सनातन संस्कार संस्कृतिहरूलाई हामी वैदिक सनातन धर्म संस्कार संस्कृति अँगालेर व्यक्त भएका, जन्मेकाहरू, हुर्केकाहरू हामी जुन परिवारहरू छौँ, तिनीहरूले हामीहरूले कहिल्यै पनि हाम्रा यी सन्दर्भहरूलाई भुल्नु हुँदैन, हामीले मेटिन दिन हुँदैन, यिनीहरूलाई जीवन्त राख्नुपर्छ भन्ने हाम्रो मूल ध्येय भएका कारणले आज यो अक्षय तृतीया वैशाख मासको शुक्ल पक्षको तृतीया तिथिको दिन पारेर म असफल गौतमले यो संक्षिप्त जानकारी लिएर प्रस्तुत भएको छु। के त भने हामी पछिल्लो पुस्ताहरू आधुनिक बन्ने नाउँमा हाम्रा सनातन संस्कार संस्कृतिहरूलाई हामीले भुलिरहेका छौँ। त्यसले हामीले हो आधुनिक समाज निर्माण त हामीले गरिरहेका छौँ, तर यो आधुनिकताका नाममा हाम्रा यी संस्कार र संस्कृतिहरूलाई मेटिन दिन त भएन नि त। यसैले गर्दाखेरि पनि हामी पछिल्लो पुस्ताहरू पनि हाम्रा सनातन संस्कार संस्कृतिहरूप्रति सचेत हुनुपर्छ, सबैमा चेतना छर्नुपर्छ, जगाउनुपर्छ, चेतना जगाउनुपर्छ भन्ने अभिप्रायले हामीले पछिल्लो समयको कालक्रम अनुसार विभिन्न यी सन्दर्भहरूलाई लिएर विभिन्न सन्दर्भ सामग्रीहरू अलिकति भए पनि हामीले केही प्रस्तुत गर्यौँ र कमसेकम दुईजनाले हेर्नुभयो भने पनि, त्यो दुईजनाले अर्का दुईजनालाई बाँड्नुभयो भने पनि कमसेकम हामीले दुई चारजनालाई सुसूचित गर्न सक्यौँ भने पनि हामी आफूलाई धन्य ठान्नेछौँ भन्ने लाग्छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको थियो, मेरा कृतिहरू पाँचजनाले मात्रै बुझिदिए पनि पुग्छ भनेर। एउटा नेपाली साहित्यको एउटा महाकविले, हेर्नुहोस् त, आजको कुरा पनि होइन यो फेरि। त्यसैले गर्दाखेरि हामीले आज यो सामग्री प्रस्तुत गर्दै गर्दा कमसेकम दुईजना स्रष्टाहरूले, हाम्रा श्रोताहरूले, दर्शकहरूले हेरेर दुईजनाले हेरेर दुईजनालाई सेयरिङ गर्नुभयो भने पनि कमसेकम हामीले आफूलाई धन्य ठान्नेछौँ। र तपाईँले पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भनेदेखि कस्तो लागिरहेको छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सुझाव सल्लाह दिन नबिर्सनुहोला भन्ने अपेक्षा राखेका छौँ। र प्रिय दर्शकवृन्द, अब लागौँ आजको सन्दर्भतर्फ, अर्थात् अक्षय तृतीया। धेरै कुराहरू हामीलाई थाहा छन्, हामीले सुन्दै आएका छौँ। यद्यपि के हो त यसको मूल मर्म, के हो त यसको ऐतिहासिकता, के हो त तथ्य, के हो त भन्ने सन्दर्भमा पछिल्लो पुस्तालाई धेरैलाई जानकारी होला, तर हामीले कमसेकम दुईजनालाई भए पनि सुसूचित गराउन सकौँ भन्ने अभिप्रायले यो सामग्री प्रस्तुत गरेका छौँ। सम्पूर्ण सामग्री भिडियो हेरेर लाभ लिनुहुनेछ भन्ने पनि हामीले ठानेका छौँ। अक्षय तृतीया अर्थात् वैशाख मासको शुक्ल पक्षको तृतीया तिथिलाई अक्षय तृतीया भनिन्छ। पुराण ग्रन्थहरूमा यस दिनमा जे पनि शुभ कार्य गरिन्छ त्यसको अक्षय फल पाइन्छ भन्ने लोकविश्वास छ। कहिल्यै पनि क्षय नहुने खालको फल पाइने भन्ने लोकविश्वास रहँदै आएको छ। यसै कारण अक्षय तृतीया भनिएको हो। सबै 12 महिनाहरूका शुक्ल पक्ष तृतीया शुभ छन्, शुभ मानिन्छन्। यद्यपि वैशाख महिनाको तिथि स्वयं सिद्धि मुहूर्तमा मानिन्छ। भविष्य पुराण अनुसार यस तिथिको युगादि तिथिहरूमा गणना हुन्छ। सत्य युग र त्रेता युगको प्रारम्भ यसै तिथिबाट भएको थियो। भगवान विष्णुले नरनारायण, हयग्रीव र परशुरामको अवतार पनि यसै तिथिमा लिनुभएको थियो भन्ने किंवदन्ती रहँदै आएको छ। हामीले विभिन्न हाम्रा शास्त्रहरूमा का माध्यमबाट पढ्दै आएका छौँ। हिन्दू शास्त्र अनुसार वर्षभरिमा कयौं विशेष योगहरू, पर्वहरू पर्दछन् र तीमध्ये एउटा कर्मयोगको नाम हो अक्षय तृतीया। यो महायोग वर्षमा केवल एक पटक मात्र पर्छ। ज्योतिषीहरूका अनुसार यस दिनमा गरिएका सबै सत्कर्महरूको अक्षय पुण्य प्राप्त हुन्छ। वर्षको सबैभन्दा पवित्र दिन हुनाले अक्षय तृतीयालाई विघ्नाशक दिन पनि भन्ने गरिन्छ।
गर्मी महिनाको यस दिन भगवानको पूजा आराधना, दान गर्ने र सातु शरबत खुवाउने, खानेपानीको व्यवस्था गर्ने जस्ता कार्य गर्दा सुस्वास्थ्य र परोपकारका दृष्टिबाट उपयोगी र महत्त्वपूर्ण मानिन्छ। हिन्दू काल गणना अनुसार चार स्वयं सिद्ध मुहूर्तहरू छन्। तीमध्येको एक हो अक्षय तृतीया। वैशाख महिनाको शुक्ल पक्षको तृतीया तिथिलाई नै अक्षय तृतीया भनिन्छ। अक्षयको अर्थ हुन्छ कहिल्यै क्षय नभएर स्थायी रहने। पौराणिक कथा अनुसार विष्णुले परशुराम अवतार लिएकाले यस दिनलाई परशुराम जयन्तीका रूपमा पनि मनाइन्छ। परशुरामलाई विष्णुका 10 अवतार मध्ये एक मानिन्छ। परशुराम चिरञ्जीवी छन्, उनको आयुको क्षय भएन, त्यसैले यस तिथिलाई चिरञ्जीवी तिथि पनि भनिन्छ। चार युगहरूमा सत्ययुग र त्रेतायुगको आरम्भ यसै तिथिबाट भएको हो। यसकारण यस तिथिलाई युगादि तिथि पनि भनिन्छ। चार धामहरूमध्ये एक बद्रीनाथ धामको ढोका यसै दिन अर्थात् अक्षय तृतीयाकै दिन मात्र खोलिन्छ। हो, हामीहरू विभिन्न धाम जान्छौँ र ती धामहरूमध्येको बद्रीनाथ धाम र त्यो धामको ढोका आजकै दिन मात्रै अर्थात् अक्षय तृतीयाकै दिन, वैशाख शुक्ल पक्षको अक्षय तृतीयाका दिन मात्रै खोलिन्छ भनिन्छ। यस शुभ तिथिमा गरिएका दान, पूजा, हवन, दक्षिणा र कुनै पनि पुण्य कार्य अक्षय फल प्राप्त गर्ने किसिमको हुन्छ। यो एक स्वयं सिद्ध मुहूर्त हो। कुनै पनि शुभ कार्य गर्नका लागि सबभन्दा राम्रो तिथि हो। वेदव्यासले यसै दिन महाभारतको रचना प्रारम्भ गरेका थिए। कुनै पनि शुभ वा मांगलिक कार्य यसै दिन सम्पन्न गर्न सकिन्छ। भगवान नरनारायण हयग्रीव एवं परशुरामको जन्म यसै तिथिमा भएको थियो। लोक मान्यता छ कि अक्षय तृतीयाका दिन रोहिणी नक्षत्र परेन भने दुष्टहरूको बल वृद्धि हुन्छ। यस दिन जलले भरिएका कलश, जुत्ता, गाई, भूमि, स्वर्ण पात्रको दान गर्नुपर्छ। अक्षय फल प्राप्ति होस् भन्ने कामनाका साथ यस तिथिमा पितृतर्पण गरिन्छ। वैशाख शुक्ल पक्ष तृतीयाका दिन सातु र शरबत दान गर्ने प्रचलन छ। दालचिनी, ल्वाङ, सुकमेल, अलैँची, मह, चिनी, सक्खर र मिश्री मध्ये एक चिज लगाई शरबतसँगै जौको सातु दान गर्ने चलन पनि रहँदै आएको छ। आज बुढाबुढीहरूलाई छाता, लौरो र कपडाको जुत्ता दान गर्ने तथा गच्छे भए गाई, जमिन, अन्न र सुन पनि सत्पात्रलाई दान गर्नु राम्रो मानिन्छ र यो दिने चलन रहँदै आएको छ। यसै गरी कैलाशवासी महादेव र हिमालयकी छोरी पार्वतीको विवाह भएको विश्वास पनि मानिन्छ। शास्त्रीय विधान अनुसार आज दियो, कलश र गणेशलाई कलशमाथि अष्टदल लेखेको तामाको थाली राखेर अष्टदलमा पूजा गरिन्छ। शास्त्रमा अक्षय तृतीया एवं अक्षय तृतीयाको महात्मालाई आफ्नै तरिकाले वर्णन गरिएको पाइन्छ। शुभ एवं पूजनीय कार्य यसै दिन गरिन्छ, जसबाट प्राणी र मनुष्यको जीवन धन्य हुन्छ भनिन्छ। यस दिनबाट सत्ययुग र त्रेतायुगको आरम्भ भएको विश्वास मानिन्छ। श्री परशुरामजीको अवतार पनि यसै दिन भएको मानिन्छ भने यसै दिन चार धाम मध्येको एक धाम श्री बद्रीनारायणको ढोका खुल्दछ। नरनारायण यसै दिन अवतरित हुनुभएको जनश्रुति रहेको आउँछ। हयग्रीवको अवतार पनि यसै दिन भएको मानिन्छ र वृन्दावनका श्री बाँके बिहारीको मन्दिरमा यसै दिन श्री विग्रहको चरणको दर्शन गर्न सकिन्छ। अन्यथा सम्पूर्ण वर्ष श्री चरणलाई लुगाले ढाकिन्छ। यस्तो पवित्र दिन आजको दिन हो। जो मनुष्य यस दिन गंगा स्नान गर्दछ त्यसलाई अनेकौं पापबाट मुक्ति मिल्दछ भन्ने पनि शास्त्रहरूमा उल्लेख पाइन्छ। अक्षय तृतीयाको महात्म्यको रूपमा रहेको छ भने यस दिन परशुरामजीको पूजा गरेर उनलाई अर्घ दिँदा ठूलो पुण्य हुने मान्यता रहेको छ। श्रीकृष्णले पनि यस तिथिलाई परम पूज्यमय मान्नु भएको छ। यस दिन मध्याह्न भन्दा पहिले नै स्नान, जप, तप, होम, स्वाध्यायन, पितृतर्पण तथा दान आदि सम्पन्न गर्ने महाभाव व्यक्तिहरूले अक्षय पुण्य फलको भागी हुने अवसर प्राप्त गर्दछन् भनेर विभिन्न शास्त्रहरूमा लेखिएको पाइन्छ। र यस्तो आजको यो पवित्र दिन, यो अक्षय तृतीयाको दिन हामीले पनि कमसेकम अक्षय हुने, कहिल्यै पनि क्षय नहुने कर्मका लागि हाम्रा शास्त्रहरूमा, हाम्रा धर्म संस्कार र संस्कृतिहरूमा जे जस्ता व्याख्याहरू भएका छन् त्यसलाई हामीले कमसेकम मनन गर्ने सिकौँ, अनुसरण गर्न सिकौँ। हामीहरू आधुनिकताका नाममा हाम्रा संस्कार र संस्कृतिहरूलाई के खिल्ली उडाइरहेका छौँ, टीका टिप्पणीहरू गरिरहेका छौँ पछिल्लो पुस्ताले। त्यो कदापि होइन।
त्यसैले गर्दाखेरि केही कुराहरू होलान्, केही रिजर्भेसनका सन्दर्भहरू हुन सक्छन्, तर सत्य जहिले पनि सत्य हुन्छ। यी सत्य कलि त्रेता द्वापर यी युगहरूमा हाम्रा पिता पुर्खाहरूले बेहोरेर आएका तथ्यहरू हुन्। त्यसैले गर्दा यी हाम्रा तथ्यहरूलाई, यी सत्यहरूलाई हामीले मिथ्या भनेर हामीले अहंकार पाल्नु भनेको आफ्ना लागि आफैले खाल्टो खन्नु हो, आफ्नो आयु आफैले घटाउने हो भन्ने हामीलाई अनुभव हुन्छ। यसैले गर्दाखेरि कमसेकम पछिल्लो पुस्ताले हाम्रा जुन सनातन धर्म संस्कार संस्कृति अनुसारका हाम्रा यी पर्वहरू छन्, यी महात्म्यहरू छन्, यिनलाई अक्षरांश अनुसरण गर्न नसके पनि हामीले कमसेकम मनन गर्न सक्यौँ भनेदेखि मानव जीवन सार्थक बनाउनको औचित्य यही नै रहन्छ। सार्थक बनाउन हामीले अवश्य पनि प्रेरणा मिल्छ भन्ने हामीले राखेका छौँ। र आज अक्षय तृतीयाका दिन हामी सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीहरूमा अक्षय हुने खालको सद्बुद्धि प्राप्त होस्। हाम्रा देशका बागडोर सम्हाल्ने नेताहरू, कार्यकर्ताहरू, पार्टीको झन्डा बोकेर हिँड्नेहरू, उनीहरूका पछि लाएर हिँड्नेहरू, उनीहरूमा सद्बुद्धि प्राप्त होस्। र आजकै मितिदेखि हामी यो कामना गरौँ, हे परमेश्वर, आजकै मिति यो अक्षय तृतीयाकै दिनदेखि यो देशमा देखिएको यो विशृङ्खल राजनीतिक घटनाक्रम पनि अन्त्य भएर जाओस्। यो नेपालीहरूले यो कोरोना महामारीका कारण बेहोर्नु परेको यो सन्तासमय जीवन पनि अन्त्य होस्, कोरोनाको महामारी पनि अन्त्य होस् र हाम्रा देशका बागडोर सम्हालेका हामीलाई, जनताहरूलाई यो दैला अगाडि सिंहदरबार ल्याउँछौँ भन्नेहरूका बिर्को लागेका बुद्धिहरूमा पनि सद्बुद्धि प्राप्त होस्। यो अक्षय तृतीयाको दिनमा तिनीहरूका ती बिर्का लागेका दिमागमा कहिल्यै पनि क्षय नहुने गरेर सद्बुद्धि भरियोस् भन्ने हामी कामना गर्छौँ। आजको यो तिथिले तिनीहरूको दिमाग खुलोस्, त्यो बिर्को खुलोस् र जहिले पनि समाज, राष्ट्र, संस्कार र संस्कृतिका लागि, आम नेपालीहरूका लागि, जनताका लागि भएर बाँच्न सक्ने सद्बुद्धि प्राप्त होस् भन्ने शुभेच्छा व्यक्त गर्दै म असफल गौतम बिदा चाहन्छु। धन्यवाद।